आदरणीय दर्शकवृन्द नमस्कार। केही समय अघि जब बजार 1800 देखि 1850, 2200, 2250 यो रेन्जमा बजार घुमिरहेको थियो, त्यति बेला हामीले कुराकानी गरेका थियौँ नेपाली सेयर न्युजका प्रज्वल भण्डारीसँग। फेरि पनि यहाँहरूमध्ये धेरैजनाको रिक्वेस्ट छ कि त्यति बेलाको सिनारियो फरक थियो मार्केटको, अहिलेको सिनारियो फरक छ, किनकि बजारले 2250को त्यो जुन एउटा रेन्ज थियो, 2200देखि 2250को एउटा क्रुसियल जोन थियो, त्यसलाई ब्रेक गरेर बजार माथितिर गइसकेको अवस्था छ। अहिलेको अवस्थामा चाहिँ के गर्दा राम्रो त, अहिलेको स्ट्राटेजी कस्तो हुँदाखेरि राम्रो हुने? र अर्को कुरा चाहिँ ब्याक टु ब्याक बजार बढिरहेको छ, करेक्सन, सिग्निफिकेन्ट करेक्सन आएकै छैन मार्केटमा। सप्लाई जोनहरूमा बजार खस्ला भन्ने आकलनहरू ती पनि फेल भइसकेका छन्। सप्लाई जोनहरू बजार खस्ला भन्ने पनि ती आकलनहरू पनि फेल भइसकेका छन्। अब के हो त बजारको यात्रा, यी विषयहरूमा र बजारको विशेष गरी यो अवस्थाको बजारमा गर्नै नहुने गल्तीहरू, गर्नुपर्ने चाहिँ के हो त, अब कसरी अघि बढ्ने, यो विषयहरूमा आज हामी कुराकानी गर्छौँ। कार्यक्रममा स्वागत गरौँ प्रज्वल भण्डारी सरलाई। सर नमस्कार, स्वागत छ तपाईँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद सर।
मैले जोडिहालेँ, हामीले पहिला कुरा गर्दै गर्दाखेरि बजार त्यही रेन्जमा एउटा साइडवेज बजार थियो। अब अहिले बजार त्यो जुन साइडवेज जुन रेन्ज छ त्यसलाई ब्रेक गरेर माथि गइसकेको अवस्था छ।
हजुर
यो मार्केटको सिचुएसन चाहिँ कस्तो हो सर, कसरी तपाईँले यसलाई हेरिरहनु भएको छ? र धेरैजनाको प्रश्न चाहिँ के छ भनेदेखि सरलाई सोधिदिनु पर्यो भन्ने प्रश्न चाहिँ त्यति बेलाको स्ट्राटेजी र अहिलेको स्ट्राटेजी, त्यो विषयमा पनि हामी आइहाल्छौँ। सुरुमा कहाँबाट जाउँ भनेदेखि सिचुएसन चाहिँ कस्तो हो मार्केटको अहिलेको?
हजुर। अब मार्केटको हामीले सिचुएसनको कुरा गर्नु पर्दाखेरि बजारले चाहिँ अब जुन हामीले पहिला पछिल्लो सेसनमा हामीले जुन कुरा गरेको थियौँ त्यति बेला कुरा गर्दाखेरि चाहिँ बजार चाहिँ अलिकति यो 1800देखि 2200सम्मको जोनमा चाहिँ अलिकति साइड वाइज बसिरहेको थियो।
हजुर
र त्यति बेला हामीले कुरा गर्दाखेरि एउटा जोडेको कुरा के थियो भन्दाखेरि मार्केटमा चाहिँ अलिकति कन्फिडेन्स अलिकति बिल्ड भइरहेको छ होइन।
हजुर
बजार यसरी प्रत्येकचोटि घट्दाखेरि 1800 नआइकन बजार फर्किँदैन थियो। अनि त्यति बेला चाहिँ के भइरहेको थियो भने बजारले चाहिँ अलिकति रेन्ज सिफ्ट गरेको जस्तो हामीले देख्न सक्थ्यौँ होइन।
हजुर हजुर
1950 1900 आसपासबाट नै मार्केटमा बाइङ आइरहेको थियो भनेपछि लगानीकर्ताको सेन्टिमेन्ट एक हिसाबले चाहिँ पोजिटिभ हुन थालेको भनेको चाहिँ यही पोइन्टबाट हो होइन। अब जस्तै अहिले तपाईँको यो ब्रेकआउट भएर एकदम एग्रेसिभ बजार गइरहेको छ होइन।
हजुर।
अब यो एग्रेसिभ गइसकेपछि चाहिँ सबैले देख्ने कुरा भयो होइन, सबैजनाले देख्नु भएको छ बजार एग्रेसिभ छ भनेर। तर बजार एग्रेसिभ हुन सक्छ भन्ने सिम्टमहरू चाहिँ बजारले यो पोइन्टतिरबाट नै देखाइरहेको थियो। यो पोइन्टबाट कसरी देखाइरहेको थियो भन्दाखेरि अघिल्लोचोटि 1800तिर आउँथ्यो जहिले पनि, 1950बाटै बजार योपालि फर्किरहेको थियो यो बेलातिर भनेपछि अलिकति मार्केटले एउटा सिम्टम चाहिँ त्यहाँनिर देखाइरहेको थियो। अब बजारमा एउटा रेन्ज लोवर रेन्ज मासतिरको साइडमा सिफ्ट भइसकेको थियो। अब मार्केटलाई तपाईँको यो जुन अहिले रकेटको स्पिडमा बजार गइरहेको छ त्यो रकेटको स्पिड पक्रिनको लागि चाहिँ तपाईँको छेकिरहेको एउटै कुरा भनेको अप्पर लेभलको चाहिँ रेन्ज सिफ्ट हुन बाँकी थियो होइन। जस्तै सिम्पल भाषामा भन्नुपर्दाखेरि यो हाईलाई ब्रेक गरेर हायर हाई बनाउन बाँकी थियो। जब यो हाईलाई बजारले ब्रेक गर्यो होइन, विभिन्न कारणले गर्दा ब्रेक गर्यो, पोलिसी लेभलबाट सपोर्ट भयो अलि पछिल्लो समयमा आएर, त्यस्तै गरी तपाईँको राजनीतिक समीकरण, अब ब्याङ्कको इन्ट्रेस्ट रेटदेखिबाट लिएर सबै कुराहरूले सपोर्ट गरेपछि बजारले यो लेभललाई ब्रेक गरेको छ होइन, एग्रेसिभली ब्रेक गरेको छ। र यो लेभललाई ब्रेक गरेपछि एक्सपेक्टेसन अनुसारै यो जुन एग्रेसिभली बजार गइरहेको छ होइन, अब यो लेभललाई यसरी एकदम लामो टाइम चाहिँ शक्ति सञ्चय गरेर बसेको बजारमा तपाईँको यो लेभल ब्रेक गरिसकेपछि अब यस्तो एउटा एग्रेसनको सहित चाहिँ राइज आउनु होइन, करेक्सनै नआइकन राइज आउनु, यो चाहिँ एउटा एक्सपेक्टेड कुरा नै थियो जस्तो लाग्छ मलाई एक हिसाबले चाहिँ।
त्यही त, यो विषयमा चाहिँ अब करेक्सनै नआइकन माथि जाने हो र कतिसम्म चाहिँ जाने हो भन्ने कुरा, जस्तो आज हेर्दै गर्दा चाहिँ आज एउटा रेड क्यान्डल बनिएको छ होइन, जस्तो योभन्दा अगाडि पनि एक दिन रातो क्यान्डल बन्ने, त्यसपछि फेरि मार्केट बढेर जाने त्यस्तो भइदियो 2000देखि नै माथि लाग्दै गर्दा, विशेष गरी अझ 2200 जुन यो 2250को जोन हामी कुरा गरिरहेछौँ त्यसलाई ब्रेक गरेपछि त खासै रातो क्यान्डलै देख्न पाइएको छैन डेलीमा।
हजुर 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 हजुर।
यो चाहिँ के छ सर, अब यो अलिकति ठुलो करेक्सन, केही 100 अङ्कको करेक्सन चाहिँ कहिलेदेखि आउला?
अब सुरुमा चाहिँ मैले के कुरा जोड्न चाहेँ भनेदेखि अब करेक्सन भनेको चाहिँ के हुन्छ भन्दाखेरि हामीले इन्डेक्स होइन, हाम्रो अब इन्डेक्स भनेको सेन्टिमेन्ट हो, इन्डेक्समा करेक्सन छैन, त्यो कारणले गर्दा धेरैजनाले करेक्सनै आएको छैन भन्ने तरिकाले त्यो हिसाबले बजारलाई हेरिरहनु भएको छ। तर मैले कसरी बुझ्छु भन्दाखेरि चाहिँ हामीले अब यो नेप्सेलाई मात्र हेर्नु परेन होइन।
हजुर
जस्तै अब एउटा कुरो त मैले के जोड्न चाहेँ यसमा मैले दुईवटा कुरा जोडेँ। एउटा के जोड्न चाहेँ भन्दाखेरि सेक्टर वाइज करेक्सन बजारले लिइरहेको छ। अब अहिलेको बजारमा करेक्सन आएन, करेक्सन आएन भनेर धेरैजनाले करेक्सन कहिलेबाट आउला भन्ने कुरा गरिरहनु भएको छ। यसलाई चाहिँ मैले कसरी हेरेँ भने करेक्सन तपाईँको सेक्टर वाइज आइरहेको छ।
हो
ब्याङ्क नचल्दा फाइनेन्स चलिदिन्छ, फाइनेन्स नचल्दा ब्याङ्क चल्दिएको छ, त्यो नचल्दा अर्को डेभलपमेन्ट ब्याङ्क चल्दिएको होला, कहिले तपाईँको इन्सुरेन्सतिर गएको छ, कहिले हाइड्रो चलेको छ भनेपछि एक हिसाबले सेक्टर एकदमै फ्रिक्वेन्टली रोटेट भइरहेको छ।
हजुर
सेक्टर फ्रिक्वेन्टली रोटेट भइरहेपछि यहाँनिर के छ भन्दाखेरि एउटा सेक्टरले करेक्सन लिएर चाहिँ अलिकति बजारलाई डाउन ल्याउन खोजेपछि त्यति नै बेला के भइरहेको छ भन्दाखेरि अर्को सेक्टर चलिदिएको छ होइन। जस्तै अब हिजो अस्तिकै मार्केटमा हामीले हेर्छौँ भनेदेखि ब्याङ्किङमा करेक्सन आयो होइन।
हजुर हजुर।
हिजोको मार्केटमा हेर्छौँ भनेदेखि ब्याङ्किङमा करेक्सन आयो, ब्याङ्किङमा करेक्सन आउँदाखेरि फाइनेन्स एग्रेसिभ भइदियो होइन। अस्ति एक दिन तपाईँको फाइनेन्स चाहिँ ब्याङ्कले चाहिँ लगभग लगभग सबै ब्याङ्कले चाहिँ पोजिटिभ सर्किट लेभलमा कारोबार गरे, मौद्रिक नीति सार्वजनिक भएको नेक्स्ट मार्केट ओपन सेसनमा त्यति बेला फाइनेन्समा करेक्सन थियो।
हो। हजुर
अनि त्यसको अर्को सेसन 2-3 दिनपछि के भयो त भन्दाखेरि चाहिँ फाइनेन्सले जब करेक्सन सरी ब्याङ्कले जब करेक्सन लियो फाइनेन्सले चाहिँ तपाईँको अलिकति र्याली पक्रिदियो भनेपछि यहाँनिर इन्डेक्स प्रोटेक्सन भइरहेको हो होइन। करेक्सन एउटा त सेक्टर वाइज छ, नम्बर वानमा मैले यो कुरा जोड्न चाहेँ।
हजुर।
नम्बर टूमा मैले के भने भनेदेखि चाहिँ अब करेक्सन चाहिँ अर्को कस्तो छ भन्दाखेरि इन्ट्राडे करेक्सन चाहिँ छ हेर्नु होइन। यहाँनिर लगानीकर्ताको सेन्टिमेन्ट स्ट्रङ छ भनेर हामीले बुझ्न सक्छौँ। बजारले चाहिँ जस्तै इन्ट्राडे करेक्सनहरू हामीले हेर्छौँ भनेदेखि यही दिनको हामीले हेर्छौँ भनेदेखि बजार थुप्रो अङ्कले घटेको थियो मार्केट यहाँनिर लगभग लगभग 2615सम्म आएको बजार चाहिँ इन्ट्राडे करेक्सनमा इन्ट्राडेमै सिधा आएर 2704मा गएर बन्द भयो भनेपछि करेक्सन त आएको हो होइन।
हजुर
त्यसै गरी बिचबिचमा इन्ट्राडे करेक्सनहरू आइरहेको छ अनि बजार चाहिँ रिभाइभ भइरहेको छ भनेपछि हामीले इन्डेक्समै करेक्सन अब कहिले देखिएला के देखिएला त्यसको बारेमा पनि चर्चा गरौँला होइन।
हजुर हजुर।
तर करेक्सनै नआएको भने चाहिँ होइन, सेक्टर वाइज करेक्सन र इन्ट्राडे करेक्सनमा चाहिँ बजारले करेक्सन सिधा आएको हो भन्ने एङ्गलबाट चाहिँ मैले बुझिरहेको छु।
त्यही त, यहाँ चाहिँ अलिकति केही सय अङ्कको करेक्सन हुनुपर्ने, कमसेकम 100 200 होइन, 150-200 त खस्नुपर्ने बजार भनेर यस्तो कि खासमा चाहिँ मैले बुझेको चाहिँ बजार घट्ला अनि किनौला, करेक्सन आउला अनि किनौला भनेर बस्ने साथीहरूलाई को चाहिँ अलिकति उहाँहरूको त्यो छटपट्टि बढ्दै गएको छ, किनभने छैन करेक्सन नै आएको छैन, अब 100 150 200 अङ्कले खस्ला अनि किनौला होइन, अथवा दुई तिनवटा कम्तीमा तिनवटा चारवटा रातो क्यान्डल बन्ला अनि किनौला भन्ने छ उहाँहरूको, त्यो छैन, आएन।
हजुर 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 छैन।
अब के हुन्छ यो चाहिँ तपाईँले हेर्दै गर्दा त्यस्तो खालको लेभल चाहिँ जहाँ सम्भावना यो ठाउँबाट चाहिँ केही खस्न सक्ला है अलिकति राम्रै भन्ने त्यस्तो केही छ, केही मार्क गर्नु भएको छ अहिले?
हजुर हजुर। अब त्यसको लागि चाहिँ मैले के गरेँ भन्दाखेरि अब यो बुल मार्केटमा एउटा के हुन्छ भन्दाखेरि हामीले टेक्निकल एनालाइसिस पढ्दाखेरि चाहिँ हामीले के बुझेका हुन्छौँ भन्दाखेरि रेसिस्ट्यान्ट जोनहरू भनेर भन्छौँ। अब यो रेसिस्ट्यान्ट भनेको चाहिँ बुल मार्केटमा रेसिस्ट्यान्ट भनेको ब्रेक हुने नै हो, नम्बर वान कुरा मैले त्यो जोड्न चाहेँ।
हजुर हजुर
तर रियाक्सन भने चाहिँ बजारले पक्कै पनि देखाउला होइन। अब रियाक्सनहरू देखाउन सक्छ। रियाक्सन देखाउन सक्ने जोन भनेको जुन एउटा यो जोन देख्छु मैले होइन, यो जुन 2880तिरको आसपासको यो एउटा जोन देख्छु।
हजुर
त्यस्तै गरी अर्को भनेको चाहिँ अब 2985 हाम्रो एक लेभलको यो एउटा हाई थियो र त्यसको क्लोजिङ बेसिसको लेभल भनेको चाहिँ लगभग लगभग 2960, 2960देखि 85सम्मको एउटा स्ट्रङ रेसिस्ट्यान्ट जोन छ मार्केटको होइन।
हजुर
त्यसपछि अर्को जोन भनेको चाहिँ हाम्रो यहाँनिर मैले भनिहालेँ 2880 जुन यो एउटा टप लागेको थियो योदेखिबाट यतिसम्मको यो जोनलाई 2880देखि 2900सम्मको जोनलाई यो जोनहरूमा चाहिँ केही न केही बजारले रियाक्सन देखाउँछ कि जस्तो लाग्छ मलाई पर्सनल्ली होइन।
हजुर
तर अब बुल मार्केट भनेको के हो भन्दाखेरि रेसिस्ट्यान्टलाई रियाक्सन जोन बनाउँछ, रियाक्सन जोन बनाएर चाहिँ तपाईँको त्यो लेभलबाट केही रियाक्ट गर्ला, यसरी रियाक्ट गर्ला, रियाक्ट गरेर तल आउँदा आफ्नो लो प्रोटेक्ट गरेर फेरि इभेन्चुअली जाने चाहिँ मासतिर नै हो जस्तो लाग्छ मलाई चाहिँ।
हजुर
म चाहिँ यो तरिकाले हेरिरहेको छु। अब सरको क्वेसनमा चाहिँ जसले चाहिँ अब अलिकति करेक्सन आउला त्यसपछि किनौला, करेक्सन आउँछ त्यसपछि किन्छु भनेर जसले बस्नु भएको छ।
हो
अब बुल मार्केट भनेको चाहिँ के हुन्छ भन्दाखेरि बुल मार्केटमा चाहिँ प्राइस डमी हुन्छ भनेर भन्छौँ होइन। प्राइस तपाईँको बुलमा जति पनि पुग्दिन सक्छ होइन, करेक्सन यस्तो इन्ट्राडेमै करेक्सन सिधाइदिन सक्छ भनेपछि अब यसमा चाहिँ मैले के रिकमेन्डेसन गर्छु भन्दाखेरि चाहिँ अब तपाईँले बुल मार्केटमा किन्न सकिरहनु भएको छैन, करेक्सनै वेट गरिरहनु भएको छ भनेदेखि तपाईँले के गर्नुहोस् भन्दाखेरि चाहिँ अलिकति पार्सेल्ली पार्सेल्ली गर्नुहोस् होइन। पुरै पैसा हाल्न डर लागेको छ, सेयर बढिसक्यो, मैले किनेपछि चाहिँ घट्ने हो कि भन्ने डर लागेको छ भने अलिकति पार्सेल्ली किन्ने, पार्सेल्लीलाई करेक्सन वेट गर्ने होइन।
हो
त्यो गरियो भनेदेखि चाहिँ अनि त्यसपछि तपाईँले त्यो अनुसार काम गर्न सक्नुभयो। अब यसरी किन्नुभयो, लोलाई ब्रेक गरिदिन थाल्यो भनेदेखि तपाईँले चाहिँ त्यहाँनिर एसएल पनि प्रेस गर्नु पऱ्यो होइन। लो चाहिँ जस्तै माथि माथि सिफ्ट गर्दैछ, लोहरूलाई चाहिँ मार्क गर्दै गर्दै जानु।
हजुर
जस्तै रिसेन्टको तपाईँको ब्रेक हुन नहुने लो भनेको चाहिँ 2604को देखिन्छ होइन, डेली चार्टमा हामीले हेर्छौँ भनेदेखि।
हजुर हजुर।
अब 2604 तल एसएल राखेर ट्रेड गर्न सकियो नम्बर वानमा। नम्बर टूमा बुल मार्केट सुरु भइसक्यो, म स्टप लस राख्दिनँ, म चाहिँ अलिकति तपाईँको अब इन्भेस्टिङ नै गर्ने हो भन्ने जस्तो लाग्छ भने अब किन्न सकिरहनु भएको छैन भनेदेखि अलिकति बन्ड बाँकी स्टकहरूमा त्यस्तै गरी तपाईँको चाहिँ अलिकति पार्सेल्ली गर्दै चाहिँ किन्दै गर्न चाहिँ सकिन्छ, त्यस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली।
भनेपछि किन्दै किन्दै जानु पर्यो, धेरै करेक्सन आउला भनेर फेरि वेट गर्दा गर्दै मार्केट माथि पनि जान सक्छ।
गर्दा गर्दै मार्केट छुट्न सक्छ। अनि यसमा मैले के भने भन्दाखेरि यसमा चाहिँ हामीले ठ्याक्कै प्रेडिक्सन राइट गर्न खोज्ने भन्दा पनि अलिकति मनी म्यानेज गर्नु पऱ्यो होइन।
हजुर
अब ठ्याक्क एक लेभलमा अलिकति किन्ने, त्यसपछि करेक्सनको लागि अर्को लेभल वेट गर्ने, त्यो भयो भनेदेखि अलिकति ऱ्यासनल्ली डिसिजन लिन सकिन्छ जस्तो लाग्छ मलाई चाहिँ पर्सनल्ली।
हजुर। यो छ नि जस्तो ठुल्ठुलो कारोबार हुन थाल्यो कि अब पहिला 3-4 अर्ब पनि हुन गाह्रो थियो, त्यसपछि गएर त्यो बढ्दै बढ्दै गयो, 8-9 अर्ब 7-8 अर्ब हुन थाल्यो, अहिले त 15 अर्ब 16 अर्बबाट 20-21 अर्बको डेली कारोबार हुन थाल्यो।
हजुर हजुर हजुर
अब अब यसको चाहिँ के हो सङ्केत? यसरी ठुल्ठुलो कारोबार भएपछि फेरि टप लाग्छ भन्ने पनि छ नि त होइन?
हजुर हजुर
जब तपाईँको ठुलो कारोबार हुन्छ त्यसपछि बजार टप लागेर खस्छ भन्ने पनि छ।
हजुर हजुर
अहिले त्यस्तै त्यस्तै ठुल्ठुलो कारोबारहरू भइरहेछन्, के हो त यसको सङ्केत चाहिँ के हो?
हजुर। अब त्यो लगानीकर्तालाई अब ठुलो कारोबार भएपछि टप लाग्छ भन्ने एउटा कुरो एक हिसाबले ठिक कुरा हो होइन।
हजुर,
तर यो कारोबार रकमको जुन एमाउन्ट छ, तपाईँले कुरा गर्नुभयो 20-22 अर्बको कारोबार आइसक्यो, अब बजार 3200 पुग्दा पनि त्यही 21 अर्बको आसपासको कारोबार आएको होइन।
हो हो, हजुर,
जुन टप कारोबार थियो त्यो कारोबारलाई चाहिँ हिजोको कारोबारले जितेको छ।
जितेको।
अब के बजारले टप लागेको हो भन्ने चाहिँ एकजना मान्छेहरूलाई चाहिँ अलिकति मनमा डर हुनसक्छ होइन। 3200बाट बजार घट्दाखेरि त धेरैजनाले धेरै कुरो गुमाउनु भएको छ, धेरै तपाईँको टेन्सन दिएको छ बजारले कतिजनालाई भनेपछि डर लाग्न सक्छ। तर मैले यसलाई चाहिँ भोल्युमलाई चाहिँ के भने भनेदेखि अलिकति रिलेटिभ कुरा हो भन्ने तरिकाले मैले बुझाउन चाहेँ। जस्तै तपाईँको यो टाइमको जुन यो 21-22 अर्बको कारोबार छ होइन, यो तपाईँको टप लाग्ने खालको कारोबार होइन होइन, बिचमा करेक्सनहरू लिएला त्यो आफ्नो ठाउँमा छ, तर यो चाहिँ टप नै लाग्ने खालको कारोबार होइन। जस्तै मैले यहाँनिर यो मन्थली चार्ट लगाएको छु, तपाईँहरूले हेर्नुहुन्छ भनेदेखि प्रत्येक बुलमा चाहिँ के भएको छ भन्दाखेरि कारोबार रकम चाहिँ हाइक भएको छ। जस्तै अघिल्लो बुलमा चाहिँ तपाईँको मन्थली कारोबार अघिल्लो बुलको टप लाग्दै गर्दाखेरि 1880को टप लाग्दै गर्दाखेरि मन्थली कारोबार भनेको जम्मा 30 अर्बको भएको छ होइन।
हजुर,
अब यो बुलको टप लाग्दै गर्दाखेरिको मन्थली कारोबार भनेको तपाईँको यहाँनिर हामीले चाहिँ लगभग देख्न सक्छौँ यहाँनिर 311 अर्बको भएको छ। भनेपछि तपाईँको अब यो पालिको मन्थली कारोबार कति छ त भनेर हामीले हेर्छौँ भनेदेखि चाहिँ यो पालिको मन्थली कारोबार भनेको चाहिँ हाम्रो यहाँनिर छ लगभग लगभग अघिल्लो महिनाको 250 अर्ब जतिको चाहिँ मन्थली कारोबार आएको छ। भनेपछि अघिल्लो बुलको टपको मन्थली कारोबारै तपाईँको टप कारोबार हुँदाखेरि 311 अर्ब छ।
हजुर,
भनेपछि यो 311 अर्बको चाहिँ एटलिस्टमा पनि 2-3 टाइम्स चाहिँ मन्थली कारोबार हुनु पर्यो। अब डेली कारोबारको कुरा गर्न पर्दाखेरि अघिल्लो बुलको टप लाग्दै गर्दाखेरि जति डेली कारोबार आउँथ्यो, हाइएस्ट कारोबार आउँदाखेरि 1880को टप लाग्दाखेरि 3200को कम्पेरिजन गर्ने भने त एकदमै धेरै बढेको छ।
हजुर,
भनेपछि 21 अर्बको कारोबार हामीलाई अहिले ठुलो लागेको अभियसली पनि हो।
हो,
बजारले 3200को टप लगाउँदाखेरि 21 अर्बको आसपासको कारोबार बनाएको त्यति बेलाको ठुलो कारोबार पनि हो।
हजुर।
तर प्रत्येक बुलमा चाहिँ हामीले के देख्छौँ त भन्दाखेरि टप लाग्ने बेलामा चाहिँ आफ्नो अघिल्लो बुलको टप कारोबार भन्दा चाहिँ निकै नै माथि जान्छ। भनेपछि अब यो जुन अहिले आइरहेको भोल्युमले चाहिँ बजार अहिले टप लाग्छ जस्तो चाहिँ लाग्दैन, मैले लोजिक प्रस्तुत गरिहालेँ।
भनेपछि यो अहिले आइरहेको भोल्युम भने चाहिँ के बिग इन्भेस्टरहरूले किनिरहेको हो बजारमा?
अब यो एक हिसाबले बिग इन्भेस्टरले पनि किनेको नै हो भनेर हामीले बुझ्न सक्छौँ होइन। अब रिटेलरसँग मात्र यत्रो पैसा हुने कुरा आएन होइन, अब बिग इन्भेस्टरले पनि किनिरहेका छन्।
हजुर,
अब अहिले बजारमा हामीले मार्जिन लोनको फ्लो हेर्छौँ भनेदेखि मार्जिन लोनको फ्लो पनि राम्रै छ होइन। अब रिटेलरहरूले पनि जस्तै अघिल्लो बुलहरूमा भन्दा यो बुलहरूमा रिटेलरहरूलाई पनि अलिकति यो मार्जिन लोन भनेको के हो, सेयर राखेर कसरी तपाईँको कर्जा लिन सकिन्छ भन्ने कुराहरू अलिकति अवेरनेस बढेको पनि हामीले देख्न सक्छौँ। रिटेलरको पनि केही हात छ र यसमा चाहिँ अब अलिकति बिग इन्भेस्टरहरूले जसले चाहिँ 2200 ब्रेक गरोस्, यो साइड वाइजमा मलाई पैसा फसाएर बस्नु छैन, अरू सेक्टरमा लगानी गर्छु होइन, सेयर बजार बाहेक भन्दा अरू क्षेत्रमा चाहिँ म लगानी गर्छु भनेर जो बसेका थिए उनीहरू बिग ठुला साना सबैजना चाहिँ तपाईँको बजारमा एकदम एग्रेसिभली छिरेको हामीले देख्न सक्छौँ जब बजारले यो साइड वाइज जोन ब्रेक गर्यो।
हजुर। यो त्यही त अब यो साइडवेज पनि ब्रेक गर्यो, बजार माथि पनि गइरहेछ होइन?
हजुर
बजार 2700-2800को नेप्से इन्डेक्स पुग्न लागिसकेको छ, 2700 भन्दा माथि नै छ। अब यो कन्डिसनमा चाहिँ यति बेला होइन, जस्तो सबै कम्पनीहरू त लगानीको लागि योग्य नहोलान् नि त, सबै सेक्टरहरू कतिपय त धेरै माथि पुगिसकेका होलान् बढेर, कतिपय बढ्न ठिक्क परेर बस्या होलान्।
हजुर।
एकदम तपाईँले हेर्दाखेरि उपयुक्त सेक्टर चाहिँ कुन देख्नुहुन्छ अहिलेको लागि?
अब अहिलेको लागि मैले यसमा चाहिँ कसरी एन्सर गरेँ भनेदेखि सुरुमा तपाईँले के गर्नुहोस् भन्दाखेरि सेक्टरभित्रकै एनालाइसिस गर्नुहोस् होइन। जो लगानीकर्ताले हेर्दै हुनुहुन्छ सेक्टरभित्रकै एनालाइसिस गर्नु पऱ्यो। अब यहाँनिर के छ भन्दाखेरि जस्तै मैले एउटा इक्जाम्पल दिएँ, कतिपय हाइड्रोहरू तपाईँको अब छन् तपाईँको 600-700 800 हजारको रेटसम्म पुगिसके, त्यत्तिकै फन्डामेन्टल भएको हाइड्रोहरू हाई क्याप भएकै कारणले गर्दाखेरि 200को रेन्जमा होइन तपाईँको 300को रेन्जमा बसिरहेको छन् है।
हजुर, हो, हजुर हजुर,
फन्डामेन्टल उस्तै छ तर तपाईँको 200को 300को रेन्जमा बस्नुको कारण के थियो भन्दाखेरि हाई क्याप भएको कारणले गर्दा थियो होइन। जस्तै अब बजार जब यो साइड वाइज फेजमा थियो, मैले रिकमेन्ड गर्दा के हेर्थेँ भन्दाखेरि के भन्थेँ भन्दाखेरि तपाईँले चाहिँ स्टक चुज गर्दाखेरि फन्डामेन्टली स्ट्रङ स्टक चुज गर्नु, तर फन्डामेन्टल सँगसँगै पनि के चाहिँ हेर्नु पऱ्यो भन्दाखेरि कित्ता थोरै हेर्नु पऱ्यो।
हजुर,
सुरुमा सप्लाई फ्याक्टर हेर्नु पऱ्यो होइन, टप 10 कित्ता थोरै भएको सेयरहरू हेर्नुहोस्, त्यो मध्येबाट चाहिँ फन्डामेन्टल राम्रो चुज गर्नुहोस् भन्ने खालको सल्लाह दिन्थेँ।
सप्लाई फ्याक्टर हेर्नु पऱ्यो। हजुर,
अब बजारमा जब तपाईँको अहिले मार्केट लगभग 2755तिर छ होइन, 2800 आसपास 2700 आसपास बस्दाखेरि नै तपाईँको 21-22 अर्बको कारोबार आइरहेको छ भनेदेखि अब यो हाई क्यापहरू चाहिँ तपाईँको तलतिरै बसिराख्ने भन्ने हुँदैन। भनेपछि अहिलेको लागि मैले एउटा बेस स्ट्राटेजी मैले कम्पनी वाइज भन्दा पनि तपाईँहरूले आफै नै रिसर्च गर्नु पऱ्यो त्यो चाहिँ होइन। तपाईँले स्टकहरू कम्पेरिजन गर्नुहोस्, त्यस्तै खालको कम्पनी चाहिँ कित्ता थोरै भएकै कारणले गर्दा मासतिर छ, तर त्योभन्दा राम्रो बेटर फन्डामेन्टल भएको कम्पनी चाहिँ त्यही सेक्टरमा होइन।
हजुर,
तपाईँको अब बेटर फन्डामेन्टल भनेर तपाईँ ब्याङ्किङमै मात्र जानुपर्छ अथवा अर्को पर्टिकुलर अमुक सेक्टरमै मात्र जानुपर्छ भन्ने छैन, जुनसुकै सेक्टरमा हुनसक्छ त्यो।
तपाईँको जुन तल्लो रेन्जमा छ, फन्डामेन्टल राम्रो छ, हाई क्याप भएकै कारणले गर्दाखेरि चाहिँ जुन बढ्न सकेको छैन ती सेक्टरहरूमा चाहिँ तपाईँहरूले लगानी गर्नको लागि हेर्न सक्नुहुन्छ होइन। त्यो कम्पेरिजन गर्नु पऱ्यो, त्यो स्क्रिप्टको लिस्ट निकाल्नु पऱ्यो र ती स्क्रिप्टमा चाहिँ अब बजारमा यत्रो कारोबार रकम आइसकेपछि ती स्क्रिप्टहरूको पनि ढिलो चाँडो पालो आइहाल्छन्। नम्बर वानमा त सबै सेक्टरमा अपर्च्युनिटी छ, हामीले खोज्नु पऱ्यो। नम्बर वानमा त्यो कुरा भने मैले।
हजुर।
अब नम्बर टूमा चाहिँ कस्तो भन्दाखेरि अब कुन सेक्टरमा चाहिँ लिड गर्न सक्छ, अब तपाईँको बढिसक्यो होइन, अब कुन चाहिँमा चाहिँ जाने भन्दाखेरि चाहिँ अब अलिकति बन्ड बाँकी हेर्नुहोस् होइन, त्यसमा त सिम्पल छ। कतिपय सेक्टरहरूले अनपर्फर्म गरिरहेको छन् होइन, जस्तै तपाईँको इन्सुरेन्सको सेक्टरहरूले धेरै खासै पर्फर्म गर्न सकेको छैनन्।
हजुर। हो।
अब ब्याङ्किङै पनि तपाईँको बढेको छ, एक र्याली लिगेको हो। अब ब्याङ्किङको हामीले यदि चार्ट हेर्छौँ भनेदेखि मैले ब्याङ्किङको चार्टमै ल केही कुरा देखाउन चाहेँ सेक्टर वाइज कुरा बोल्न पर्दाखेरि तपाईँको ब्याङ्किङले चाहिँ के गरेको थियो भन्दाखेरि बजारले जुन हाम्रो नेप्सेले 1800को लेभल एउटा ब्रेक गरेको थियो नि होइन, 1800को लेभललाई चाहिँ जुन एउटा बटम बनाएको थियो, यो जुन 1800को लेभलको बटम भनेको जस्तो पहिलो दोस्रोचोटि बजार 1800 आउँदै गर्दाखेरि तपाईँको ब्याङ्किङ भनेको यो जोनमा चाहिँ खेलेको थियो, ब्याङ्किङ यो जोनमा खेलेको थियो।
हजुर। हजुर।
अब नेप्सेले तपाईँको 1800लाई ब्रेक गर्न सकेन, तर ब्याङ्किङ सेक्टरमा चाहिँ कस्तो देखिन्थ्यो भन्दाखेरि ब्याङ्किङ सेक्टरको 1800को आसपासको लेभल भनेको 1200को लेभल थियो त्यति बेला होइन, बजार 1800मा आउँदै गर्दाखेरि त्यसलाई पनि ब्रेक गरेर यो ब्याङ्किङ सेक्टर चाहिँ यता तल आएको थियो होइन।
हजुर हजुर।
भनेपछि ब्याङ्किङ सेक्टरमा चाहिँ हामीले हेर्छौँ भनेदेखि भर्खरै नेप्सेले 2200को लेभल ब्रेक गरेको जस्तो चाहिँ हामीले देख्न सक्छौँ क्या यहाँनिर होइन।
हजुर हजुर हजुर।
हामीले पर्सेन्टेज वाइजमा हेर्छौँ भनेदेखि नेप्सेले 2200को लेभलबाट अब नेप्से इन्डेक्स धेरै बढिसके पनि तपाईँको ब्याङ्किङ चाहिँ लगभग लगभग त्यही 15-20% मात्र बढेको जस्तो चाहिँ हामीले देख्न सक्छौँ, थोरै बढेको छ। मैले कन्सेप्ट बुझाएँ यहाँनिर। यसरी तपाईँको यो जुन एउटा लो छ 18-22 हुँदाखेरि पहिलोचोटि दोस्रोचोटि बजार 1800 आउँदाखेरि चाहिँ ब्याङ्किङको बटम यो थियो।
हजुर हजुर।
अब हाई क्याप भएकै कारणले गर्दा त्यो बटम पनि ब्रेक गरेको थियो भनेदेखि अब ब्याङ्किङ सेक्टरमा पनि अझै पोसिबिलिटी छ कि जस्तो चाहिँ मलाई लाग्छ। भनेपछि यसमा चाहिँ तपाईँहरूले सेक्टरभित्रको पनि तपाईँको कम्पेरिजन गर्नु पर्यो। यस्तै ब्याङ्किङ सेक्टर, इन्सुरेन्स सेक्टरहरू जुन बढेको छैन यसका बन्ड बाँकी स्टकहरूलाई पनि अलिकति फोकस गर्न सकिन्छ जस्तो लाग्छ मलाई पर्सनल्ली।
प्रज्वल सर, के हुन्छ भनेदेखि जस्तो त्यो पुरानै माइन्डसेटमा के 1800-2200 होइन, त्यो 3200वटा खसिरहेको बजार देखिरहेको, डाउन त्यो डाउन ट्रेन्ड बजार देखेको, त्यसपछि साइडवेज बजार भोगेको होइन, त्यो त्यहाँबाट बाहिर निस्किन गाह्रो हुँदो रहेछ कि दिमागलाई होइन।
हजुर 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 हजुर
धेरैजना साथीहरूको त्यो समस्या पनि छ। अब अहिलेको मार्केट जब कि बजार तपाईँको एउटा एग्रेसिभली यसले चाहिँ यो अप ट्रेन्ड समाइरहेछ बजारले, भनेपछि यो बजारमा चाहिँ गर्नै नहुने गल्ती चाहिँ के, जस्तो यो कुराहरू चाहिँ तपाईँ गर्दै नगर्नुहोस्, तपाईँको आफ्नो एक्सपिरियन्स अथवा अरू कसैको, तपाईँको कति धेरै स्टुडेन्टहरू पनि हुनुहुन्छ होइन, उहाँहरूको एक्सपिरियन्स होला।
हजुर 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 हजुर।
सो त्यस्ता गल्तीहरू चाहिँ के छन् जुन हामी गरिरहन्छौँ?
अब यो बुलिस मार्केटमा अब धेरैजनाले गर्ने एउटा गल्ती भनेको ओभर ट्रेडिङ हो हेर्नु होइन।
हजुर।
मैले देखेको भनेको लगानीकर्ताले चाहिँ एकदमै धेरै ओभर ट्रेडिङ गर्नुहुन्छ होइन।
हजुर।
अब जस्तै अस्तितिर अब तपाईँको मौद्रिक नीति आएपछि के भयो भन्दाखेरि हाई क्याप स्टक सेक्टरहरू चल्दियो, जस्तै ब्याङ्किङ सेक्टर चल्दियो। अघि अब मैले अब ब्याङ्किङको केही कुरा पनि गरेँ, ब्याङ्किङ सेक्टरहरू चल्दियो।
हजुर।
अनि लगानीकर्ताहरूलाई के भयो, अलिकति लो क्याप सेक्टरहरू घटे। अब त्यसपछि लगानीकर्ताहरूले के सोच्न थाले भनेदेखि अब त्यति बेलाको सेन्टिमेन्टको कुरा गर्दाखेरि अब के अब हाई क्याप मात्र चल्ने हो, लो क्यापको दिन सकेको हो भन्ने तरिकाले कुराहरू गर्न थाले।
हजुर।
अब फेरि तर लो क्याप पनि चल्यो, फेरि तपाईँको अब हाई क्याप पनि चलिरहेको छ भनेपछि बजार बुल जाँदाखेरि सबै सेक्टर चल्छ हेर्नु।
हजुर।
भनेपछि यो फ्रिक्वेन्ट सेक्टर जम्पिङ जुन छ होइन, त्यो लगानीकर्ताले गर्नु भएन। तपाईँले सिम्पल के गर्नुहोस् भन्दाखेरि तपाईँले आफ्नो 5 वर्षको डाटा निकाल्नुहोस्। मैले तपाईँहरूलाई के भने बजारमा जो नयाँ हुनुहुन्छ आफ्नो रिसेन्ट डेटाहरू निकाल्नुहोस्, जो बजारमा पुरानो हुनुहुन्छ रिसेन्टको 5 वर्षको डेटा निकाल्नुहोस्।
हजुर।
5 वर्षकै डेटा मैले किन लिएँ भन्दाखेरि 5 वर्षमा त ब्याङ्कले पनि पैसा डबल बनाएर दिन्छ।
हो।
पछिल्लो 5 वर्षमा तपाईँले आफ्नो पैसा डबल पनि बनाउन सक्नु भएको छैन भनेदेखि यहाँबाट के बुझ्नु पर्यो भन्दाखेरि ट्रेडिङ मेरो लागि होइन, सर्ट टर्म ट्रेडिङ मेरो लागि होइन भनेर बुझ्नु पर्यो। ब्याङ्कले डबल दिन्छ 5 वर्षमा, अहिलेसम्म पोर्टफोलियो 5 वर्षमा डबल पनि भएको छैन भनेदेखि त किन तपाईँको ट्रेडिङ गर्ने भनेपछि ट्रेडिङ गर्दाखेरि तपाईँले पक्कै पनि त्यो 5 वर्षमा पनि डबल बनाउन नसक्नु भएको हो भनेदेखि ओभर ट्रेडिङ गरेरै हो।
हजुर।
जब बजारले बुल लाग्छ, अब बुल र बियरको साइकल छुट्याउन चाहिँ जान्नुपर्छ, त्यसको बारेमा पनि थोरै अहिले कुरा गरौँला।
हजुर।
तर तपाईँको ओभर ट्रेडिङ गर्नु भएन, यो सेक्टरबाट ऊ सेक्टरमा चल्ने, अघि भनेको जस्तो अब के लो क्याप नचल्ने हो भने सबै हाई क्यापमा राखिदिने, फेरि अब तपाईँको फेरि पर्सि भोलिपल्ट पर्सिपल्टबाट लो क्याप चल्न थाल्यो, फेरि लो क्यापतिर आउने, अनि फेरि तपाईँको अब अर्को एउटा हल्ला सुनिन्छ अर्कोतिर जाने भनेपछि यो जुन ओभर ट्रेडिङ छ, ओभर ट्रेडिङले गर्दाखेरि चाहिँ धेरै लगानीकर्ताहरूलाई चाहिँ समस्या परिरहेको छ होइन।
हजुर।
भनेपछि नम्बर वानमा ओभर ट्रेडिङ गर्नु भएन।
हजुर।
नम्बर टूमा के गर्नु पर्यो भन्दाखेरि तपाईँले मार्केटको ट्रेन्ड बुझ्नै पर्यो। मैले एज अ तपाईँको प्राइस एक्सन एनालिस्ट मैले एउटा के कुरा चाहिँ भन्न चाहेँ भन्दाखेरि तपाईँहरूले डाओ थ्योरी बुझ्न नै पर्यो होइन।
हजुर।
नम्बर वानमा चाहिँ, नम्बर टूमा चाहिँ तपाईँहरूले यदि डाओ थ्योरी बुझ्नु भएको छैन कसैले भनेदेखि डाओ थ्योरी चाहिँ तपाईँले बुझ्नुहोस्। डाओ थ्योरी पनि बुझिएन भनेदेखि चाहिँ मार्केटबाट अलिकति रिटर्न ल्याउनको लागि एकदमै गाह्रो हुन्छ। भनेपछि तपाईँले के गर्नु पर्यो भन्दाखेरि चाहिँ यसरी जबसम्म बजारले यस्तो higher highs higher lows higher highs higher lows बनाइरहेको छ, तपाईँले चाहिँ एकदम बेच्नको लागि हतार गर्नु हतार गर्नु भएन।
हजुर।
अब अर्को एकदमै बेस्ट स्ट्राटेजी मैले लास्ट टाइम पनि सेयर गरेको थिएँ, अहिलेको लागि एकदमै रेलेभेन्ट भनेको अब यहाँनिर के छ भन्दाखेरि बजार अब त करेक्सन लिएला, अब त करेक्सन लिएला भनेर धेरैजनाले अनुमान गर्नुभयो, बजारले करेक्सन लिएन, बेचियो, अब बेचेपछि भोलिपल्ट किन्ने कि नकिन्ने होइन, यो कुराको धेरैजनालाई कन्फ्युजन भइरहेको छ।
हो, लिएन, त्यही त। हजुर।
भनेपछि यस्तो केसमा के गर्न सक्नुभयो भन्दाखेरि तपाईँहरूले बियर मिनिममहरू बनाउनुहोस् क्या आफ्नो होइन। मैले लास्ट टाइम पनि कुरा गरेको थिएँ, जस्तै तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि एउटा बियर मिनिमम भनेको एटलिस्ट एउटा ग्रिन क्यान्डलको लोलाई रेड क्यान्डल बनाएर ब्रेक नगर्दासम्म म बेच्दिनँ। यहाँ तपाईँले यो र्यालीमा हेर्नुहुन्छ भनेदेखि कुनै पनि ग्रिन क्यान्डलको लोलाई चाहिँ करेक्सनको रेड क्यान्डलले ब्रेक गरेको छैन, भनेपछि तपाईँको क्यान्डल स्टिकबाट पनि सेल सिग्नल आएको छैन।
छैन।
भनेपछि क्यान्डल स्टिकबाट पनि सेल सिग्नल नआइकन चाहिँ बेच्नको लागि हतार गर्न भएन। तपाईँले इन्डिकेटरमा गएर तपाईँले सुपर ट्रेन्ड लगाउन सक्नुहुन्छ यसरी होइन, सुपर ट्रेन्ड लगाएर यसको सेटिङ लगाउन सक्नुहुन्छ। यसको सेटिङलाई चाहिँ तपाईँले 10/3 हुन्छ नर्मल्ली, 10/2 बनाइ 10/1 बनाइदिनुहोस्। यो 10/1 को सेटिङमा किनबेच गर्ने त होइन, तर यसले एकदमै चाँडो बाई सिग्नल दिन्छ, एकदमै चाँडो सेल सिग्नल दिन्छ। यसले पनि सेल नभनिकन चाहिँ सेल गर्नको लागि हतार गर्न भएन। भनेपछि डिसिप्लिन मेन्टेन गर्ने पाटोमा चाहिँ एउटा यो काम गर्न सकियो। अब अर्को भनेको चाहिँ के त भन्दाखेरि अब यो चाहिँ तपाईँको बियर मिनिममको कुरा गरेँ मैले, त्यो पनि नभइकन चाहिँ अलिकति बेच्नको लागि हतार नगर्ने भन्ने खालको कुरा गरेँ मैले।
हजुर।
अर्को भनेको डाउ थ्योरीलाई स्टडी गर्नुहोस् र सबैभन्दा बेस्ट भनेको तपाईँको मैले यो स्ट्राटेजी सेयर गरिरहेको भनेको चाहिँ जसले 5 वर्षमा अघि भनेको जस्तो आफ्नो पोर्टफोलियोलाई एटलिस्ट डबल पनि बनाउन सक्नु भएको छैन अथवा उल्टा लसमा हुनुहुन्छ भनेदेखि तपाईँहरूले यो डेली चार्टको झन्झटलाई बिर्सिदिनुहोस्। हेर्नु है, स्ट्राटेजी बिल्डिङ पाटोमा चाहिँ तपाईँहरू विकली चार्टमा जानुहोस् यसरी। अब तपाईँले विकली चार्टमा गएर के गर्नुहोस् त भन्दाखेरि तपाईँले यसमा चाहिँ तपाईँको ट्रेन्ड एनालाइसिस गर्नु। डेली चार्टमा तपाईँको बजारले झुकाउँछ हेर्नु होइन, एकदमै तपाईँको प्रोफेसनल ट्रेडरहरूलाई डेली चार्टमा एकदमै राम्रोसँग प्राइस एक्सन हेर्ने ट्रेडरहरूलाई पनि तपाईँको झुकाउँछ बजारले होइन।
हजुर।
कहिलेकाहीँ तपाईँको यसो सानो माइनर लो ब्रेक गरिदिन्छ, त्यो मेजर लो हो कि माइनर लो हो झुकिन्छौँ होइन धेरैजना, अब प्रोफेसनल ट्रेडरहरू पनि झुकिन्छन् त्यसमा होइन। अब भनेपछि यस्तो केसमा चाहिँ के गर्नु पऱ्यो, विकली चार्ट लगाउनुहोस्, आनन्दले बस्नुहोस्। यसरी विकली चार्टमा higher highs higher lows higher highs higher lows बनाइरहेको छ होइन। अब तपाईँको यहाँ विकली चार्टमा यो पोइन्टमा आएर बजारले लो ब्रेक गर्यो, विकली चार्टमा चेन्ज अफ क्यारेक्टर यसरी हायर हाइज र हायर लोजबाट लोवर हाइज र लोवर लोज जबसम्म बनाउँदैन तबसम्म के गर्नु पऱ्यो भन्दाखेरि स्टक होल्ड गर्नु पऱ्यो होइन।
हजुर। हजुर, हजुर।
आफू राम्रो ट्रेडर होइन भनेर आइडेन्टिफाई गरिसकेपछि अलिकति इन्भेस्टर टाइपको बन्नु पऱ्यो। अब जस्तै अब अहिलेकै केसमा हामीले हेर्छौँ भनेदेखि चाहिँ तपाईँको बजारले तपाईँको अब हायर हाइज र हायर लोजको सिरिज कन्टिन्यू राखेको छ। अब तपाईँको करेक्सन आउँछ भनेदेखि पनि तपाईँले चाहिँ के गर्ने, सर्ट टर्म ट्रेडिङ जान्नुहुन्छ, जान्नु भएको छ भनेदेखि अब तपाईँहरूले स्ट्राटेजी आफ्नो पक्कै पनि बनाउनु भएको छ।
हजुर।
जसले सर्ट टर्म ट्रेडिङ जान्नु भएको छैन यसरी करेक्सन लिन्छ, करेक्सन लिएर फेरि माथि गइहाल्छ होइन। अब करेक्सन लिएला तपाईँको कुन पोइन्टबाट लिन्छ, 100 150 200 अङ्कको कुन पोइन्टबाट लिन्छ, लिनु त लिइहाल्छ करेक्सन, तर त्यो करेक्सनमा पनि एकदमै धेरै ओभर ट्रेडिङ गर्नु भएन।
हजुर।
पछिल्लो 4-5 वर्षको हिस्ट्री राम्रो छ ट्रेडिङको भनेदेखि करेक्सन आउने अनुमान भएपछि बेच्नुहोस्, अलि तल किन्नुहोस्। ट्रेडिङ हिस्ट्री राम्रो छैन भनेदेखि विकली चार्टलाई फलो गर्नुहोस्। विकली चार्टमा क्यारेक्टर चेन्ज नहुँदासम्म मजासँगले बस्नुहोस्। जस्तै अघिल्लो बुलकै हेरौँ न, हामीले विकली चार्टमा कुनै पनि पोइन्टमा बजारले लो ब्रेक गरेको छैन। डेली चार्टमा तपाईँको माइनर लोहरू ब्रेक गरेको होला, जस्तै विकली चार्टमा यो लो ब्रेक गरेन, यो लो ब्रेक गरेन, यो लो ब्रेक गर्यो, जब यो लो ब्रेक गरेपछि बजार बियरिस भयो, तपाईँ यति बेला बेच्नुहोस् बस्नुहोस्। अब अबको बुलमा पनि बनाउने क्यारेक्टर त त्यही नै हो होइन। मार्केटले जब विकली चार्टमा लो ब्रेक गर्छ त्यसपछि बेच्छु भन्ने तरिकाले एउटा यो गल्ती चाहिँ लगानीकर्ताले गर्नु भएन। ओभर ट्रेडिङकोबाट बच्नको लागि यसरी विकली चार्टको सहारा लिन सकियो।
ओके, सो त्यस्ता अरू अरू केही छन् ओभर ट्रेडिङ?
अब अरू भनेको चाहिँ अब लगानीकर्ताले यो जुन बुल मार्केट सुरु भएको छ यसमा चाहिँ अब अर्को भनेको चाहिँ एउटा तरिका के हुन्छ भन्दाखेरि बजार अहिले के छ भन्दाखेरि बजार अहिले यो 2200 को जोन ब्रेक गरेर मार्कअप फेजमा छ, तपाईँको अप ट्रेन्ड भर्खरै भर्खरै बजारले पक्रिन थालेको छ।
हजुर।
यस्तो अवस्थामा चाहिँ तपाईँको सबै सेक्टर चल्छन् हेर्नु होइन, सबै सेक्टर चल्छन्, सबै सेक्टर चाहिँ तपाईँको राम्रो गेन हामीले यहाँनिर देख्न सक्छौँ, सबै सेक्टरमा पालै पालो चलिरहेका छन्।
हजुर।
र मलाई पर्सनल्ली आफूलाई लागेको कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ जब मार्केटले एउटा पोइन्टबाट करेक्सन लिन्छ, जस्तै कुन पोइन्टबाट लिन्छ त्यो हेरौँला होइन, करेक्सन लिएर जब बजार माथि जान थाल्छ त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि पर्टिकुलर सेक्टरहरूले चाहिँ के गर्छ त तपाईँको अलिकति ओभर पर्फर्म गर्न थाल्छन्।
हजुर।
अब त्यति बेला तपाईँहरूले के स्ट्राटेजी लगाउन सक्नुहुन्छ भन्दाखेरि त्यति बेलाको टाइममा भनेको तपाईँले डेली चार्ट लगाउनुहोस् होइन।
हजुर।
डेली चार्ट लगाइसकेपछि जब मार्केटले एउटा करेक्सन सिद्धाएर जब बजार बढ्न थाल्छ नि, अब करेक्सन कहाँबाट आउँछ, नेक्स्ट करेक्सन आउनु त आउँछ कुनै कुनै पोइन्टबाट, भनेपछि त्यति बेला तपाईँले के गर्नु, सबै सेक्टरको चार्टहरू हेर्नुहोस्।
हजुर।
सबै सेक्टरको चार्टहरू हेरेर चाहिँ तपाईँहरूलाई सिम्पल तरिका भनेको चाहिँ तपाईँले पिभोट पोइन्ट लगाउनुहोस् होइन, यसरी पिभोट पोइन्ट लगाउनुहोस्। पिभोट पोइन्ट लगाइसकेपछि तपाईँले के गर्नुहोस् त भन्दाखेरि यसको सेटिङमा जानुहोस्।
हजुर।
यसको सेटिङमा गएर चाहिँ के गर्नुहोस्, यो हिस्टोरिकल हटाइदिएँ मैले, पिभोट टाइम फ्रेमलाई तपाईँले विकली लगाउनुहोस्।
हजुर।
त्यसपछि तपाईँको यहाँनिर मैले पिभोटको कलरलाई अलिकति डार्क बनाइदिएँ भनेपछि अब जुन चाहिँ सेक्टर चाहिँ तपाईँको पिभोटभन्दा चाहिँ अलिकति सिग्निफिकेन्टली माथि बस्न थाल्छ होइन, जुन चाहिँ सेक्टरमा ज्यादा भोल्युम आउन थाल्छ है, जुन चाहिँ सेक्टरमा चाहिँ ज्यादा भोल्युम आउन थाल्छ, जुन चाहिँ सेक्टर चाहिँ पिभोटभन्दा माथि बस्न थाल्छ। र सबैभन्दा राम्रो कुरा भनेको जब नेप्सेले अब एउटा करेक्सन कुनै पोइन्टबाट लिएर जब बजार बढ्न थाल्छ, त्यो बजार बढ्न थाल्दाखेरि चाहिँ तपाईँको जुन सेक्टरले सबैभन्दा पहिला आफ्नो विकली पिभटलाई ब्रेक गर्छ त्यो सेक्टरले चाहिँ ट्रेन्ड लिन लागेको भनेर हामीलाई अनुमान हुन्छ। भनेपछि तपाईँले के गर्नुहोस् त भन्दाखेरि अलिकति ज्यादा झुकाव चाहिँ आफ्नो इन्भेस्टमेन्टको त्यो सेक्टरतिर लगाउनुहोस्।
हजुर हजुर
भनेपछि तपाईँले त्यो गर्न सक्नुहुन्छ। अनि अर्को भनेको अहिले बजार अब मार्कअप फेजमा छ, भर्खरै बढ्न थालेको छ, सबै सेक्टर चलेका छन्, सबैमा भोल्युम तपाईँको एकदमै यताबाट उता जाने उताबाट उता जाने भोल्युम त्यस्तो खालको एक्सन छ।
हजुर हो।
जब बजारले एउटा करेक्सन लिएर जब नेक्स्ट र्याली लिन्छ, नेक्स्ट र्याली लिनेमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँको एउटा पर्टिकुलर सेक्टरको भोल्युमहरू चाहिँ अलिकति ज्यादा आउन थाल्छ। भनेपछि तपाईँको त्यो सेक्टरको जुन सेक्टरमा ज्यादा भोल्युम आउन थाल्छ, जुन सेक्टर चाहिँ तपाईँको विकली पिभटलाई सबैभन्दा पहिला ब्रेकआउट गर्छ, जुन सेक्टर चाहिँ तपाईँको पिभटभन्दा ज्यादा माथि बस्न थाल्छ, ती सेक्टरहरूलाई चाहिँ के गर्नु पर्यो त ज्यादा फोकस गर्नु पर्यो लगानीकर्ताहरूले, होइन?
हजुर।
भनेपछि यसरी एउटा स्ट्राटेजी बनाउन चाहिँ सकिन्छ।
सो हामीले त्यही त यो स्ट्राटेजीको कुरा पनि गऱ्यौँ होइन, त्यसपछि गल्तीका कुराहरू पनि गऱ्यौँ।
हजुर
यो बेलामा चाहिँ जस्तो कि सर ठ्याक्कै तपाईँले हेर्दाखेरि चाहिँ जुन मैले अघि नै भनेँ नि 18-22 होइन, त्यो साइडवेजको बेलामा चाहिँ
हजुर हजुर हजुर
तपाईँले के पाउनु भएको छ प्रायले चाहिँ गर्ने अहिले त्यति बेला र अहिले सिनेरियो फरक हुँदै गर्दाखेरि त्यसलाई एडप्ट गर्न नसकेको देखाएको छु मैले धेरैजनाले होइन।
हजुर
के पाउनु भएको छ जस्तो एकदमै बढेपछि अचाक्ली बढ्यो, कुनै कम्पनीको प्राइस एकदमै धेरै माथि गयो, ओहो यो त बबलै भयो होइन, अब त्यो अलिकति बढेपछि त्यसलाई होल्ड गरेर बस्न नसक्ने, चाँडै निस्किदिने होइन।
हजुर हजुर
त्यसपछि गएर तपाईँको किन्न चाहिँ राइट किन्ने, तर त्यसलाई चाहिँ यो जस्तो भनिन्छ नि buy right and hold tight भन्ने खालको, त्यो चाहिँ गर्न नसक्ने के।
हजुर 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 हजुर
अब कहाँसम्म पुगिन्जेल चाहिँ अथवा कुन कन्डिसनसम्म चाहिँ होल्ड गरेर बस्ने हो त?
हजुर हजुर
जस्तो उदाहरणको लागि कतिपय अहिले फाइनेन्स सेक्टरका कम्पनीहरू एकदमै मजाले माथि गइरहेछन् होइन, अब कुन अवस्थासम्म चाहिँ होल्ड गरेर बस्ने त, त्यस्तो केही छ तपाईँसँग आइडिया?
हजुर। अब त्यसको लागि चाहिँ अब मैले सेयर गरेको अघि मैले एउटा कुरा भने, तपाईँले एउटा तपाईँको आफ्नो एउटा थ्रेसहोल्ड बनाउनुहोस्, यो पनि नभइकन चाहिँ किन बेच्न हतार गर्ने भन्ने खालको एउटा थ्रेसहोल्ड बनाउनुहोस्। जस्तै तपाईँको त्यो सुपर ट्रेन्डको 10/1 सेटिङ मैले एउटा त्यो कुरा गरेँ।
हजुर
अर्को भनेको चाहिँ तपाईँले जस्तै अब फाइनेन्सको अब एक दुईवटा स्क्रिप्टहरू चाहिँ तपाईँको एकदम एग्रेसिभ बढिरहेको छ, अब एग्रेसिभ बढ्दा मान्छेलाई बेच्न हतार भइहाल्छ होइन।
हो
अब कारणले XYZ जुनसुकै कारणले गर्दा बढोस्, बढिरहेको छ, तपाईँलाई पैसा आइरहेको छ होइन, भनेपछि प्रोफिट बुक गर्न हतार गर्नु हुँदैन कहिले पनि।
हो
बुल मार्केटमा प्राइस भनेको डमी हुन्छ, तपाईँको बुल मार्केटमा प्राइस जति पनि पुग्न सक्छ। तपाईँले सिम्पल एउटा लगानी तरिका भनेको यो जुन सुपर ट्रेन्डको 10/1 पनि बेच्न भनिकन चाहिँ बेच्न हतार गर्नै हुँदैन, बुल मार्केटमा बेच्न हतार गर्नै हुँदैन। यसले बेच भनेपछि चाहिँ तपाईँको बेच्ने कि नबेच्ने फर्दर स्टडी गर्नु पर्यो।
हजुर
यसले पनि बेच्न भनिकन बेच्न हतार गर्नु हुँदैन। नम्बर 1 स्ट्राटेजी मैले यो सेयर गरेँ, अघि एक्सप्लेन गरिहालेँ यसको बारेमा, स्क्रिप्ट वाइज पनि नेप्सेमा पनि यो लागु हुन्छ।
हजुर
अर्को भनेको राम्रो ट्रेडर हुनुहुन्न भनेदेखि विकली चार्टलाई फलो गर्नुहोस्, डेली चार्टलाई फलो नगर्नुहोस्। विकली चार्टमा चेन्ज अफ क्यारेक्टर भएपछि गर्न सक्नुहुन्छ।
हजुर
अर्को भनेको तपाईँहरूले बियर मिनिमम के बनाउनुहोस् भन्दाखेरि अब एउटा मैले त्योभन्दा अगाडि बियर मिनिममकै कुरा गर्दैछु, म बियर मिनिमम बनाउने स्ट्राटेजीको कुरा गर्दैछु। त्योभन्दा अगाडि चाहिँ मैले के भनेँ भनेदेखि चाहिँ तपाईँहरूले सुरुमा चाहिँ तपाईँको चार्टमा आएर एनालाइसिस गर्ने, ट्रेड एक्जिक्युट गर्ने भन्दा चाहिँ आफ्नो सुरुमा चाहिँ माइन्ड चाहिँ मेकअप बनाउनुहोस् कि बजारमा बुल सुरु भइसक्यो होइन। बजारमा बुल सुरु भइसक्यो भने त एभिडेन्स त कति छ कति छैन। सुरुमा चाहिँ मैले लगानीकर्ताले के बुझाउन चाहेँ भने बुल सुरु भइसक्यो, साइड वाइजको स्ट्राटेजी, बियरको स्ट्राटेजी र बुलको स्ट्राटेजी चाहिँ अलग हुन्छ।
हजुर
अब सुरुमा तपाईँको बुलको स्ट्राटेजी लगाउनुको लागि बुल सुरु भयो भने एक्सेप्ट गर्नु पर्यो। अब बुल सुरु भयो भन्ने एभिडेन्सहरू के के छ भन्दाखेरि तपाईँको जस्तै अब बुल सुरु भयो भनेर सुरुमा बुझाउनु पर्यो लगानीकर्तालाई।
हजुर
बुल सुरु भयो भन्ने एभिडेन्स भनेको यो साइड वाइज जोनलाई मार्केटले यसरी ब्रेक गरेको छ, यो साइड वाइज जोनलाई मार्केटले ब्रेक गरेको छ, बजारमा भोल्युम एग्रेसिभ छ होइन, बजारले साइड वाइज जोनलाई ब्रेक गर्दा पनि तपाईँको अघिल्लो लोभन्दा नयाँ लो मासतिर बनाएर ब्रेक गरेको छ, मन्थली चार्टमा हायर हाइज र हायर लो छ होइन, भनेपछि डाओ थ्योरी अनुसार पनि बजार बुलिस छ।
हजुर हजुर
भनेपछि यति भइराख्दाखेरि तपाईँको बजार एकदमै बुलिस हो भनेर भन्न कुनै दुई मत छैन।
हजुर
अनि अर्को भनेको तपाईँको अस्ति अलि अगाडि के हुन्थ्यो साइड वाइजमा भनेदेखि एउटा पर्टिकुलर सेक्टरमा पर्टिकुलर स्क्रिप्टमा अपरेटर लाग्थ्यो, अपरेटर लागेको स्क्रिप्ट मात्र चल्थ्यो।
हो
अब अहिले के भइरहेछ भन्दाखेरि सबै स्क्रिप्ट चलिरहेको छन् पालै पालो होइन, खेलाडी नभइकन रिटेलरकै सेन्टिमेन्टले पनि कति स्क्रिप्टहरू चलिरहेको छन् होइन।
हजुर
यो साइड वाइज फेजमा भनेको जुन स्क्रिप्टमा अपरेटर थिए ती अपरेटर भएको स्क्रिप्टहरू मात्र चल्थे भनेपछि तपाईँको अहिले त के भइरहेको छ त तपाईँको अपरेटर नभएको स्क्रिप्ट पनि, अनि तपाईँको पियर टु पियर एनालाइसिसले चाहिँ काम गरिरहेको छ अहिलेको अवस्थामा। भन्नुको मतलब चाहिँ एउटा पर्टिकुलर सेक्टरको यो स्क्रिप्ट त्यस्तै खालको कम्पनी चाहिँ 1000 माथि गयो, अर्को कम्पनी चाहिँ तपाईँको 300-400मा छ भनेदेखि त्यो 300-400को कम्पनीमा चाहिँ हामीले राइज देखिरहेका छौँ अहिलेको अवस्थामा।
हजुर हजुर हजुर।
भनेपछि यहाँनिर के भइरहेको छ त, सेन्टिमेन्टले वर्क गरिरहेको छ होइन, लगानीकर्ताहरू ज्यादा छन्, भोल्युम पनि ज्यादा छ भनेपछि यी सबै एभिडेन्सबाट चाहिँ बजारमा बुल सुरु भइसक्यो भनेर सुरु नम्बर वानमा चाहिँ बियरिसको साइडवाइजको ह्याङओभरबाट निक्लिनु भन्न चाहेँ मैले लगानीकर्तालाई होइन। अब बुलमा पनि करेक्सन आउँछ भनेपछि करेक्सन आउँदाखेरि मजासँगले किन्नको लागि हेर्नुहोस् होइन, करेक्सन आउँछ भनेदेखि अब रिट्रेसमेन्टमा किन्दै किन्दै जानुहोस्।
हजुर।
र अब स्ट्राटेजी बिल्डिङको पाटोमा अहिले विकली चार्टको सुपर ट्रेन्ड 10 1को मैले कुरा गरिहालेँ। अब अर्को एउटा स्ट्राटेजी, बेस्ट स्ट्राटेजी भनेको तपाईँले के गर्नुहोस् भन्दाखेरि यो इन्डिकेटरमा जानुहोस्। इन्डिकेटरमा गएर चाहिँ तपाईँले बोलिङ्गर ब्यान्ड भन्ने लगाउनुहोस् होइन, बोलिङ्गर ब्यान्ड भन्ने लगाउनुहोस्, टाइम फ्रेम तपाईँले लगाइदिनुहोस् मन्थली है।
हजुर हजुर। हजुर।
अब तपाईँले मन्थली टाइम फ्रेम लगाइसक्नु भएपछि बजारले बुल मार्केटमा के हुन्छ भन्दाखेरि मन्थली क्यान्डलले चाहिँ तपाईँको बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई बटार्दै बटार्दै walking with the upper band हुने हो बुल मार्केटमा।
हजुर।
अब भनिसकेपछि यो जबसम्म तपाईँको अप्पर ब्यान्डलाई छोड्दैन नि बजारले, अप्पर ब्यान्डलाई छोड्ने बित्तिकै बेच्नुहोस् मैले भन्न खोजेको होइन, तर जबसम्म मन्थली चार्टमा चाहिँ अप्पर ब्यान्डलाई बजारले छोड्दैन तबसम्म बुल सिद्धिएको हुँदैन है।
हजुर।
जस्तै यो पोइन्टमा पुगेर चाहिँ तपाईँको के गरेको छ त, बजारले चाहिँ यहाँनिर अप्पर ब्यान्डलाई छोडेको छ होइन, अप्पर ब्यान्डलाई मन्थली बेसिसको क्यान्डलको बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई चाहिँ छोडेको छ भनेपछि अब तपाईँको यो पोइन्टबाट चाहिँ तपाईँले बजार बियरिस हो कि भनेर स्टडी गर्न थाल्नु पर्यो।
हजुर।
तपाईँलाई के के आउँछ, डाउ थ्योरी आउँछ, इन्डिकेटर आउँछ, तपाईँले राष्ट्र बैङ्कको पोलिसी तपाईँको स्टडी गर्नुहुन्छ अथवा सरकार कुन सरकार आएको छ के भएको छ त्यो एङ्गलबाट स्टडी गर्नुहुन्छ। त्यो सबै एङ्गलबाट तपाईँलाई जे जे एङ्गल आउँछ त्यो एङ्गलबाट स्टडी गर्न थाल्ने पोइन्ट चाहिँ कुन चाहिँ हो त भन्दाखेरि बिचबिचमा परेन।
हजुर।
जब तपाईँको मन्थली बेसिसको बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई बजारले छोड्छ नि त्यसपछि तपाईँले चाहिँ स्टडी गर्न थाल्नुहोस्, तपाईँले आउने स्ट्राटेजीहरू स्टडी गर्न थाल्नुहोस्।
हजुर हजुर।
त्यो नहुँदासम्म आनन्दले बस्नुहोस्, बजार बुलिस रहन्छ होइन।
ओके।
अघिल्लो बुलमा त्यही भएको छ, त्योभन्दा अघिल्लो बुलमा त्यही भएको छ, तपाईँहरूले एकचोटि डाटा ब्याक टेस्ट गर्नु होला। अबको बुलमा पनि के गर्ने भन्दाखेरि जबसम्म तपाईँको बोलिङ्गर ब्यान्डको मन्थली बेसिसको क्यान्डलको चाहिँ अप्पर ब्यान्डलाई जबसम्म बजारले छोड्दैन होइन, मन्थली बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डलाई जबसम्म बजारले छोड्दैन तपाईँले चाहिँ बजार बुलिस लयमै छ होइन, बेच्नको लागि हतार गर्नु भएन होइन। यो तरिकाले चाहिँ तपाईँले बुझ्नु पर्यो। अनि अर्को कुरा भनेको चाहिँ तपाईँहरूले यसमा याद गर्ने पर्ने कुरा भनेको जस्तै बुल मार्केटमा के हुन्छ भन्दाखेरि हामीले फलो गर्ने भनेको चाहिँ प्राइमरी ट्रेन्डलाई फलो गर्नुहोस्।
हजुर।
हेर्नु, तपाईँ राम्रो ट्रेडर हुनुहुन्छ, सेकेन्डरी ट्रेन्डलाई पनि तपाईँले क्याच गर्न खोज्नुहोस्।
हजुर।
तपाईँ राम्रो ट्रेडर हुनुहुन्न भनेदेखि तपाईँले प्राइमरी ट्रेन्डलाई मात्र क्याच गर्नुहोस्। भन्नुको मतलब चाहिँ जस्तै बजारमा चाहिँ अब माथि जाने बेलामा पनि यस्तो करेक्सन त आउँछ, यस्तो करेक्सन त आउँछ, अघिल्लो बुलमा पनि आएकै हो।
आउँछ। हो।
भनेपछि तपाईँले यो बजारको प्राइमरी ट्रेन्ड भनेको जस्तै बजारलाई 1100देखि 3200 जानु छ, प्राइमरी ट्रेन्ड भनेको अप ट्रेन्ड भयो हाम्रो होइन।
डेफिनेटली। हजुर हजुर।
तपाईँको सेकेन्डरी ट्रेन्ड भनेको चाहिँ यो तपाईँको के भयो त, एज अ सेकेन्डरी ट्रेन्ड बजारमा करेक्सन आएको। जुन यो काउन्टर ट्रेन्ड हुन्छ, यो काउन्टर ट्रेन्ड भनेको चाहिँ तपाईँको पेसेन्स नहुने रिटेलरको सबैभन्दा ठुलो दुश्मन भनेको काउन्टर ट्रेन्ड हो इन आइदर केसेस होइन।
हजुर।
बुल मार्केटमा पनि बियरिस मार्केटमा पनि। बियरिस मार्केटमा काउन्टर ट्रेन्ड कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ होइन, माथि जान्छ, यसरी माथि जान्छ, यहीँ बेचेको छ भनेदेखि पनि बजार यो माथि जाँदाखेरि ल बजार उड्ने भयो भनेर लगानीकर्ताले यहाँनिर किन्छन्।
हो हो।
भनेपछि रिटेलरलाई सबैभन्दा धेरै फसाउने भनेको काउन्टर ट्रेन्ड हो। भनेपछि जुन यो बुल मार्केटमा जबसम्म मेन ट्रेन्ड हायर राइज र हायर लो छ, एज अ काउन्टर ट्रेन्ड बजारमा करेक्सन आउँछ भने त्यसलाई बाइङ अपर्च्युनिटीको रूपमा लिने हो, त्यसबाट डराएर भाग्ने होइन। भनेपछि लगभग लगभग यी स्ट्राटेजीहरू फलो गरियो भनेदेखि बुल मार्केटमा राम्रै गर्न सकिन्छ जस्तो लाग्छ सर मलाई चाहिँ।
ओके सर, जस्तो अब मैले यति धेरै कुराहरू हामीले गऱ्यौँ होइन, यसमा चाहिँ तपाईँलाई भन्नु मन लागेको केही कुरा, मैले सोध्न छुट्याएको कुरा त्यस्तो केही छ?
हजुर, अब यसमा चाहिँ अब मैले लगानीकर्ताहरूलाई एक दुईवटा कुराहरू चाहिँ भन्न चाहेँ होइन।
हजुर।
जस्तै तपाईँहरूले अब स्क्रिप्ट पिक गर्दाखेरि चाहिँ बुल मार्केटमा स्क्रिप्ट पिक गर्ने केही तरिकाहरू म तपाईँहरूसँग सेयर गर्छु है।
Please please sir, please.
अब यसमा चाहिँ तपाईँहरूले के गर्न सक्नुहुन्छ भन्दाखेरि नम्बर वानमा त हामीले बुल मार्केटमा मैले तपाईँहरूसँग यहीँ स्ट्राटेजी कुरा गर्दाखेरि एउटा कुरा के गरेको थिएँ, टप टर्नओभर हेर्नुहोस्, टप गेनर हेर्नुहोस् भन्ने कुरा गरेको थिएँ।
हो हो।
अब तपाईँले टप गेनर प्यानललाई छोडिदिनुहोस् नम्बर वानमा होइन। तपाईँले टप लुजर प्यानल हेर्नुहोस्, टप लुजर प्यानल हेर्नुहोस् अनि ट्रेन्डमा भएको सेक्टर, अघि कुन सेक्टर ट्रेन्डमा छ पत्ता लगाउने एउटा तरिका मैले भनिहालेँ।
हजुर। हजुर।
अब टप लुजरको प्यानल हेर्नुहोस् अनि टप लुजरमा कुन कुन सेयर आएको छ त्यो तपाईँहरूले हेर्नुहोस् होइन। मैले यहाँ स्टकको नाम लिइनँ, कुन कुन सेयर आएको छ डेली तपाईँहरूले हेर्न सक्नुभयो होइन।
हजुर हजुर।
हेरिसकेपछि तपाईँले के गर्ने त भन्दाखेरि बुल मार्केट भनेको त के हो त भन्दाखेरि बुल मार्केटमा तपाईँको जुन सेयर तपाईँको धेरै घटेको हुन्छ बढ्दा त्यो धेरै बढिदिन्छ क्या, त्यसको बेटा भ्यालु हाई छ भन्ने तरिकाले हामीले बुझ्न सक्छौँ। बेटा भ्यालु भन्नुको मतलब त्यसको चाहिँ अलिकति तपाईँको भोलाटिलिटी हाई छ भनेर हामीले बुझ्छौँ।
हजुर।
अब भनेपछि तपाईँको टप लुजरमा एग्रेसिभली जुन सेयर घटिरहेको छ त्यो सेयर त तपाईँको माथि जाने बेलामा पनि त्यही हिसाबले ब्लास्ट हुन्छ हेर्नु होइन। बुल मार्केटको तपाईँको एउटा क्राइटेरिया भनेको त्यही हो। अब एकदमै बबल भएको सेयरहरूमा त्यस्तोहरूमा चाहिँ नहेर्नुहोस्, पियर टु पियर कम्पेरिजन गर्नुहोस्। जुन त्यो टप लुजरमा आइरहेको सेयरहरूलाई पनि त्यसको पियरहरू कता छन् होइन।
हजुर।
जस्तै तपाईँको एउटा एउटा स्टक 700मा छ, त्यस्तै त्यसकै दाजुभाइ जस्तो टाइपको कम्पनी, त्यस्तै टाइपको कम्पनी चाहिँ अर्को 400मा छ भनेदेखि अब त्यसलाई चाहिँ अलिकति त्यो 400मा भएकोतिर चाहिँ जानु पर्यो होइन।
हजुर।
अब राम्रो रेन्जमा छ र एग्रेसिभ फल आइरहेको छ भने त्यसमा तपाईँले चाहिँ अलिकति डिमान्ड जोन पत्ता लगाउनुहोस्। डिमान्ड जोन पत्ता लगाउनलाई तपाईँहरूले मैले अस्ति नै सेयर गरेको एउटा स्ट्राटेजी मुभिङ एभरेज च्यानल हेर्न सक्नुहुन्छ।
हो।
मुभिङ एभरेज च्यानलतिर आउँछ भनेदेखि तपाईँको टप लुजरमा आएको सेयरहरूलाई हेर्नुहोस्, एउटा स्ट्राटेजी यो लगाउन सकिन्छ। अर्को भनेको तपाईँहरूले पियर टु पियर एनालाइसिस गर्नुहोस्। एउटा सेक्टर छ भनेदेखि त्यो सेक्टरमा चाहिँ के गर्नुहोस् त, त्यो सेक्टरको चाहिँ बढ्न बाँकी सेयर कुन चाहिँ छ, हाई क्याप भएकै कारणले गर्दा कुनै सेयर चलेको छैन भनेदेखि बुलमा त हाई क्याप पनि चल्छन्, भनेपछि ती सेयरहरूलाई चाहिँ तपाईँहरूले उ गर्नुहोस्।
हजुर।
र नम्बर 1 सबैभन्दा इम्पोर्टेन्ट स्ट्राटेजी भनेको ओभर ट्रेडिङ नगर्नुहोस् होइन। मैले लगानीकर्ताहरूलाई चाहिँ यति नै केही स्ट्राटेजीहरू सेयर गर्न चाहेँ।
प्रज्वल सर, यी धेरै एकदम कति मजेदार कुराहरू गर्नुभयो तपाईँले। जस्तो एउटा थ्रेस होल्ड बनाउने कमसेकम होइन, बेच्नको लागि चाहिँ यति कन्डिसन मिट नगरिकन चाहिँ म बेच्दिनँ भनेर कसरी त्यो हेर्ने, त्यसपछि अब केही समयपछि होइन बजारमा एउटा करेक्सन आउला, करेक्सन आइसकेपछि जाने बजार कस्तो हुन्छ भन्ने कुरा पनि गर्नुभयो।
हजुर हजुर हजुर
थुप्रै कुराहरू, भोल्युमको कुराहरूदेखि लिएर कति धेरै कन्फ्युजनका कुराहरू क्लियर गरिदिनु भएको छ। एउटा कुरा चाहिँ छ नि, जस्तो अहिले धेरै साथीहरूको क्वेसन आइरहेको हुन्छ, मलाई पनि कति क्वेसनहरू आइरहेको हुन्छ कि कतिको रिस्क लिने बेला हो त होइन। जस्तो मैले के सुन्छु भनेदेखि पहिला पनि के भयो भनेदेखि मार्केट जुन 1100देखि 3200 जाँदै गर्दाखेरि बजार सुरुवाती चरणमा चल्दै गर्दाखेरि आँट आएन धेरैजनालाई होइन, त्यहाँ कसैले 1 लाख 2 लाख 5 लाख होइन कति ए यत्तिकै थोरै पैसा हालिदिउँ न त भनेर त्यति मात्र लगानी गर्नुभयो।
हजुर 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 हजुर
मार्केट इन्डेक्स बढ्दै बढ्दै तपाईँको 2200-2500 पुग्दै गर्दा त्यो पैसा डबलभन्दा बढी भइसकेको थियो।
हजुर
ओहो, त्यतिखेर 5 लाख मात्र लगाएर गल्ती गरेछु, त्यतिखेर त 1 करोड हाल्नुपर्ने रहेछ, 5 करोड हाल्नुपर्ने रहेछ, डबल हुने रहेछ भन्ने भयो।
हजुर हजुर
त्यसपछि अनि त्यहाँबाट तपाईँको अलिकति माथि जब बजार 2700-2800 पुग्दै गर्दाखेरि चाहिँ पैसा ऋण सिन खोजेर यताउता होइन अलिकति धेरै ब्याजमा पनि पैसा लिएर आएर धेरैजना साथीहरूले हाल्नुभयो अनि डुबेका धेरै कुराहरू मैले सुन्ने गर्छु।
हजुर
सो अहिलेको सिचुएसन त्यस्तै हो, मतलब अहिलेको परिस्थिति चाहिँ के हो, जसरी त्यो बेलामा चाहिँ बजार 1100 1200 1300 14 1500 त्यो इन्डेक्स हुँदै गर्दाखेरि पैसा हाल्नेहरूको राम्रो पैसा बन्यो, कतिको रिस्क लिने बेला हो त यो चाहिँ, त्यो पोइन्ट अफ भ्यूबाट हेर्दाखेरि चाहिँ?
हजुर। अब यो तपाईँले भन्नुभएको कुरा एकदमै ठिक हो होइन। बजारमा के हुन्छ भन्दाखेरि अब सुरुमा बजार नयाँ हुन्छ होइन। अब यो 18 to 22 हुँदाखेरि त यो बजारमा लगानी गर्ने मान्छे भनेको उही जो तपाईँको अघिल्लो बुलमा थिए ती मान्छेहरू मात्र हुन्, नयाँ मान्छे 18-22मा आउँदैनन्।
हजुर हजुर
अब तपाईँको अब जब चिया पसलमा पनि सेयरको कुरा हुन थाल्छ एक हिसाबले भन्नुपर्दाखेरि नयाँ लगानीकर्ता आउने त्यति बेला हुन्। अब तपाईँको चिया पसलमा सेयरको कुरा सुरु भइसकेको छ होइन।
हजुर
अब भनेपछि यहाँनिर के हुन्छ त भन्दाखेरि अब मान्छेले पैसा हाल्छन्, पैसा हाल्छन्, हाल्न त कसरी हाल्छन्, कसैसँग 10 लाख इन्भेस्ट गर्ने क्यापेसिटी छ भने उसले हाल्छ 50,000 अहिले होइन।
हजुर हजुर
अनि जब उसको त्यो 50,000 चाहिँ डबल भएर 1 लाख हुन्छ नि, ओहो पैसा छाप्ने ठाउँ त यो रहेछ भनेर लगानीकर्ता अनि त्यसपछि चाहिँ बजारमा आउँछन्। त्यति बेला बजार चाहिँ तपाईँको के भइसकेको हुन्छ त, एउटा चाहिँ प्राइममा पुगिसकेको हुन्छ। अहिले हालेको पैसा डबल हुनुको लागि चाहिँ केही टाइम त लाग्छ, बजारले तपाईँको अघिल्लो हाईहरू ब्रेक गरिसकेको समयहरू हुनसक्छ। भनेपछि त्यति बेला अनि जो मान्छेले चाहिँ अहिले 50,000 हालेर चाहिँ तपाईँको डबल बनाएर 1 लाख बनाउँछन्, उनीहरूले 1.5 लाख रुपियाँ उनीहरूको पोर्टफोलियो भयो।
हजुर हजुर
अनि बजार प्राइममा पुग्दै गर्दाखेरि चाहिँ आफ्नो पिकको आसपास पुग्दै गर्दाखेरि चाहिँ अनि उनीहरूले चाहिँ बाँकी रहेको 9 लाख चाहिँ अब ल्याएर हाल्छन्। अनि त्यो 9 लाख चाहिँ के हुन्छ त, लगालग तपाईँको घटेर तलतिर आउँछ। भनेपछि तपाईँको बजारले हुने साइकल नै यही हो होइन, मार्केटको प्रायः जस्तो साइकल नै यही हो।
हजुर
अब भनेपछि यो साइकलबाट बच्नको लागि चाहिँ मैले तपाईँहरूलाई एउटा नयाँ लगानीकर्ताहरू जो इन्ट्री गर्दै हुनुहुन्छ होइन, अब बजार अहिले सिधै माथि गएको छ, करेक्सन आयो भनेदेखि किन्नुहोस् नम्बर 1मा होइन। करेक्सन आउँदाखेरि किन्नुहोस्, किन्ने नै अहिलेकै बेलामा हो। अब अहिले भनेर ठ्याक्कै यहाँ पिकमा गएको छ, अब अहिले तुरुन्तै सबै किन्नुहोस् भनेर मैले भन्न खोजेको होइन। मैले एउटा थ्रेसहोल्ड के दिएँ भन्दाखेरि सेयर किन्ने राम्रो कमाउनको लागि यदि हो भनेदेखि तपाईँको आफ्नो अल टाइम हाई ब्रेक गर्नुभन्दा अगाडि नै हो।
हजुर
नम्बर 1मा आफ्नो अल टाइम हाई, अघिल्लो अल टाइम हाई जुन छ, अघिल्लो बुलको हाई जुन छ, त्यो हाई ब्रेक गर्नुभन्दा अगाडि नै सेयर किन्नुपर्छ। त्योभन्दा माथि माथि जति बजार जान्छ रिस्क चाहिँ बढ्दै बढ्दै जान्छ। अब हामीले अर्को एउटा मैले देखेको प्याटर्नको पनि कुरा गरेँ, जस्तै यहाँनिर के हुन्छ भन्दाखेरि बजारले चाहिँ तपाईँको प्रत्येकचोटि बढ्दाखेरि चाहिँ तपाईँको अघिल्लो हाई ब्रेक गर्छ, मिनिमममा पनि 1.618 बजार गएको छ होइन।
हजुर हजुर
यो बुल र्यालीमा पनि त्यही भएको छ, यो बुल र्यालीमा पनि त्यही भएको छ होइन। त्यसपछिको कमिङ बुल र्यालीमा पनि अघिल्लो बुल र्यालीमा 1.618 ब्रेक गरेर 2.618 पुग्यो।
हजुर
अबको बुल र्यालीमा पनि हुने त्यही नै हो। भनेपछि अब तपाईँको 1.618सम्म चाहिँ बजार पुग्छ भन्ने हामीले एउटा एजम्सन गर्ने हो भनेपछि जसले चाहिँ तपाईँको यो जुन अघिल्लो हाईभन्दा तलतिरै पैसा लगानी गर्नुहुन्छ उहाँहरूले चाहिँ यत्तिको एउटा जोन चाहिँ मजासँगले खान पाउनुहुन्छ। र अब यहाँनिर धेरैजसो मान्छेले लगानी चाहिँ कहाँ गर्छन् भन्दाखेरि ठुलो पैसा हाल्ने ठाउँ चाहिँ भनेको अघि मैले दिएकै एक्जाम्पलमा चाहिँ होइन, जब पैसा अहिले हालेको पैसा डबल हुन्छ, 50,000 डबल हुन्छ, त्यो 1 लाख पुगेपछि चाहिँ अर्को 10 लाख बोकेर आउँछन् मान्छेहरू।
हजुर। हजुर।
भनेपछि गर्नुपर्ने चाहिँ के हो भन्दाखेरि 3200 भन्दा तलतिर हुँदाखेरि नै हाल्ने हो, करेक्सन आउँदा हाल्ने, कहिले हाल्ने, पार्सली गर्दै हाल्ने, त्यो स्ट्राटेजी बिल्डिङको पाटो भयो होइन। तर धेरैजसो लगानीकर्ताले चाहिँ कहाँ हालिदिन्छन् पैसा भन्दाखेरि 1.618 भन्दा मासतिर यतातिर गइसकेपछि पैसा हालिदिन्छन्, 1.618को आसपासमा गइसकेपछि पैसा हालिदिन्छन्, केही समय बढेको जस्तो हुन्छ, त्यसपछि बजार सर्लक्क तल आउँछ।
हजुर हजुर।
भनेपछि तपाईँहरूले के बुझ्नु पऱ्यो, 1.618को लेभलमा जब पुग्छ त्योभन्दा मासतिरको बढाइ भनेको सबै तपाईँको बबल हो, त्योभन्दा मासतिरको बढाइ भनेको चाहिँ के हो त भन्दाखेरि सबै तपाईँको बोनस हो, बबल हो नै नभनौँ ठ्याक्कै होइन, कुनै यसको अन्डर भ्यालु पनि हुन सक्छन्।
हजुर हजुर हजुर।
त्योभन्दा मासतिरको सबै बोनस हो होइन, तपाईँको चाहिँ बोनस बढाइ हो। तपाईँले टार्गेट राख्ने भनेको 1.618 हो। यदि कसैले टार्गेट सेट गर्नुहुन्छ, म बियरिस क्यारेक्टर भएपछि म बेच्ने ओर्ने गर्दिनँ भनेपछि टार्गेट सेट गर्नुहुन्छ भने एटलिस्ट टार्गेट 1.618को राख्नु हो। धेरैजनाले चाहिँ 1.618 भन्दा मासतिर गएपछि किनिदिन्छन् होइन, अहिलेको पोर्टफोलियो डबल 2 गुणा 3 गुणा 50 लाखको चाहिँ 1.5 लाख के अरे 50,000को चाहिँ 1.5 लाख हुनको लागि त तपाईँको टाइम लाग्छ भनेपछि त्यो कारणले गर्दाखेरि नयाँ जो हुनुहुन्छ उहाँहरूलाई मैले सिम्पल रिकमेन्डेसन के दिएँ भन्दाखेरि तपाईँले आफ्नो बाइङ तपाईँले चाहिँ अघिल्लो अल टाइम हाई ब्रेक गर्नुभन्दा अगाडि नै चाहिँ तपाईँले सिद्धाउनु पऱ्यो। त्यो गर्नुभयो भनेदेखि राम्रो हुन्छ। अब तपाईँले सकेसम्म अलिकति किन्दाखेरि पार्सियल्ली किन्ने, करेक्सन आउँदाखेरि किन्ने होइन, यो तरिकाले गर्नुभयो भनेदेखि चाहिँ राम्रो पैसा कमाउन सकिन्छ।
हजुर हजुर
अल टाइम हाई ब्रेक गरिसकेपछि लगानी गर्नुहुन्छ भनेदेखि चाहिँ त्यहाँनिर रिस्क फ्याक्टर बढ्दै जान्छ। राम्रोसँग बुझेर लगानी गर्ने हो भनेदेखि त त्यहाँ पनि राम्रै फाइदा हुन्छ, क्विक प्रोफिट हुन्छ।
हजुर।
तर तपाईँको नबुझिकन गऱ्यो भनेदेखि बढेको बढै गर्छ जस्तो लाग्छ, त्यसपछि अलिकति बियरिसमा चाहिँ अलिकति फस्न सकिन्छ।
So thank you so much sir, यति धेरै कुरा गर्नुभयो र मलाई लाग्छ अडियन्सहरूलाई पनि एकदमै फ्रुटफुल हुन्छ होला यो हाम्रो जुन कन्भर्सेसन छ, जुन सरले दिनुभएको छ आइडियाहरू, स्ट्राटेजीहरू, यो टाइम जुन दिनुभयो हामीलाई र हाम्रो अडियन्सलाई जुन मेसेज दिनुभयो त्यसको लागि सरलाई धेरै धेरै धन्यवाद।
हस्, thank you sir.
So thank you so much sir. दर्शकवृन्द, आजको द एनालिस्टको यो एपिसोड यहाँलाई कस्तो लाग्यो कमेन्ट्समा गएर मजाले लेख्नु होला। तपाईँलाई चाहिँ के लाग्छ, यो बेला भनेको चाहिँ मजाले रिस्क लिने बेला हो त मार्केटमा, कि अझै केही हेर्ने त, केही पर्खिनु पर्ने अवस्था छ कि के लाग्छ तपाईँलाई? सिचुएसन कस्तो लाग्छ र बजार अब कसरी अघि बढ्ला, करेक्सन चाहिँ कहिलेदेखि आउला, र आज जुन किसिमको एउटा रेड क्यान्डल बनाएको छ बजारमा, कि अब अझै बजार केही थप खस्ला त? तपाईँको विचार मजाले निर्धक्कसँग गएर कमेन्टमा लेख्न सक्नुहुन्छ। द एनालिस्टको यो एपिसोडको हाम्रो गेस्ट प्रज्वल सरसँगै बजारको चिरफारको यो युनिट, म बसन्त पाण्डे आजको यो स्पेसल सेसनबाट बिदा चाहन्छु। नमस्कार।